ल सबैजनालाई एकदम हार्दिक स्वागत छ हाम्रो म्याथमेटिक्सको ब्रिज कोर्सको क्लासमा। र हामी पढ्दै थियौँ कम्पाउन्ड इन्ट्रेस्ट भन्ने टपिक। आज हाम्रो लास्ट लेक्चर छ। आज थोरै पढ्छौँ, के क्वेसन्सहरू छन्, के अरे डिफ्रेन्ट टाइपका क्वेसन्सहरू पनि छन् हैन। ल अब सुरु गरौँ। क्वेसन नम्बर 12 हेर है त, के भनेको छ। 2 वर्ष अगाडिको कुरा हो। 2 वर्ष अगाडि एउटा कुनै सहरको जनसङ्ख्या थियो 31,250। अब के भएछ भने त्यो सहरमा मान्छे जन्मिएछन् 6% रेट है, बर्थ रेट कति छ 6% र डेथ रेट कति छ 2%, डेथ रेट छ 2% भने अहिलेको वर्तमान जनसङ्ख्या कति छ निकाल्नु भनेको छ हैन। अब यहाँ हेर ल, एउटा कुरा ध्यान दिएर सुन। हामीलाई के थाहा छ भने फाइनल पपुलेसन भनेको इनिसियल पपुलेसन अनि 1, यदि पपुलेसन बढेको छ भने प्लस, घटेको छ भने माइनस लेख्ने चलन छ है। अब जेनरली हामी पपुलेसन बढेकै भनेर एज्युम गर्छौँ, त्यही भएर प्लस आर बाई 100। तर अब हेर पपुलेसन बढेको छ कि घटेको छ, पहिला सुरुमा हेर। 2 वर्ष अगाडिको पपुलेसन दिएको छ हामीलाई 31,250। यो 31,250 भनेको इनिसियल पपुलेसन हो, इनिसियल सुरुको पपुलेसन हो। अब 2 वर्ष पछाडि अहिले कति पपुलेसन भयो, यानि कि फाइनल पपुलेसन निकाल्नु भनेको छ। टाइम पनि दिएको छ 2 वर्ष भनेर, तर रेटमा यहाँ अलिकति गडबड गरिदिएको छ। रेटमा के गरेको छ, 6% बर्थ रेट दिएको छ र डेथ रेट भनेको 2% दिएको छ। अब यहाँ एउटा कुरा तिमीले ध्यान दिएर हेर, यो बर्थ रेट र यो डेथ रेट यो यही 2 वर्षको लागि हो नि त होइन, यही 2 वर्षकै लागि त हो। त्यही भएर हामीले डाइरेक्टली के निकाल्न सक्छौँ भने नेट रेट निकाल्न सक्छौँ। नेट भनेको फाइनल्ली के भयो त भनेर होइन। त हेर, जन्मेका छन् 6%, मरेका छन् 2% भने चाहिँ कति आयो, 4% आयो कि आएन? आयो। यो 4% भनेको बढेको हो कि मरेको हो, जन्मेको हो कि मरेको हो भन्दा यो जन्मेको हो नेट निकाल्दाखेरि होइन। मतलब पपुलेसन त बढिराखेको छ भनेर हामीले थाहा पायौँ होइन। 4% जन्मिराखेका छन्, 2% मरिराखेका छन् भनेपछि, सरी 6% जन्मिराखेका छन्, 2% मरिराखेका छन् भनेपछि नेट हिसाब गर्ने हो भने 4% चाहिँ जनसङ्ख्या बढिराखेको छ। त यो रेटमा तिमीहरूले डाइरेक्टली 4% राख्न सक्छौ है त, डाइरेक्टली 4% तिमीहरूले राख्न सक्छौ। त इनिसियल पपुलेसन छ 31,250, 1 प्लस नेट रेट भनेको कति छ 4% डिभाइडेड बाई 100 टाइम 2, यो गर्दा कति आयो 33,800 आयो होला। यो हाम्रो भयो सही उत्तर अप्सन नम्बर सी। क्लियर भयो भने? क्लियर भयो नि होइन, गाह्रो छैन नि होइन, एकदम सिम्पल छ होइन, सिम्पल भन्ती। ल अर्को क्वेसनमा जाउँ। नेक्स्ट, हरिश भन्ने एउटा मान्छे रहेछ। हरिशले एउटा साइकल किनेछ, अलिक डेन्जर गियरवाला साइकल हुन्छ नि, किनेछ 10,000 रुपियाँमा। 10,000 रुपियाँमा एउटा साइकल किनेछ। अनि हरिशले त्यो साइकल 3 वर्ष चलाएछ मस्त तरिकाले। र हरिशले के गरेछ भने त्यो साइकल बेचिदिएछ, नबिनालाई बेचेछ। कतिमा बेचेछ भन्दा 7,290 बेचेछ। 10,000मा किनेको थियो साइकल, 3 वर्ष चलायो केटोले, 7,290 रुपियाँमा नबिनालाई बेचिदियो। कुन रेटमा बेचियो भनेर सोधेको छ, कुन रेटमा बेच्यो। अब यहाँ हेर, हरिशले यहाँ साइकल किनेको थियो 10,000मा, पछि बेच्यो 7,000मा, करिब करिब 7,000मा बेच्यो भनेपछि यहाँ साइकलको दाम के भयो, साइकलको दाम घट्यो क्या है। टाइम अनुसार कुनै पनि सामानको मूल्य घट्छ भने त्यसलाई हामी डिप्रिसिएसन भन्छौँ, ह्रास भनेर भन्छौँ। जस्तो पहिले नै 50,000 पर्ने मोबाइल अहिले 20,000मा आउँछ, 15,000मा आउँछ नि होइन। पहिले कति 2-3 लाख रुपियाँ पर्ने कम्प्युटर अहिले 15-20 हजारमै आइपुग्छ। भन्नुको मतलब समय अनुसार विभिन्न पैसा के अरे विभिन्न सामानहरूको भ्यालु घट्छ के, त्यसलाई हामी भन्छौँ डिप्रिसिएसन। त यहाँ साइकल पनि के भएको छ भने डिप्रिसिएट भएको छ, भनेको साइकलको दाम घटेको छ। सो अब हेर, फर्मुला पनि त्यही हो, सेम कम्पाउन्ड एमाउन्टकै फर्मुला हो। Final price is equal to initial price 1 rate by 100 को पावर टाइम टी। अब यहाँ क्वेसनमा हेर ल, 10,000बाट 7,000 पुगेको छ भन्नेको मतलब के हो, घटेको छ नि त, घटेको छ त्यही भएर के त माइनस, घटेको छ त्यही भएर के माइनस, बढेको भए प्लस, ठिक छ। सो हेर, फाइनल प्राइस कति हो? 7290। इनिसियल प्राइस कति हो? 10,000। 1 माइनस रेट थाहा छैन, टाइम दिएको छ 3 वर्ष। यो हिसाब किताब गर्दाखेरि यो यतातिर आएर डिभाइड हुन्छ, कति आउँछ? 729 बाई 1000 हुन्छ होइन। एउटा जिरो एउटा जिरो त क्यान्सल भइहाल्यो। यो क्युब यतातिर आउँदा के हुन्छ? क्युब रुट हुन्छ, is equal to 1 minus R by 100 भयो। 729को क्युब रुट भनेको 9, 1000को क्युब रुट भनेको 10, is equal to 1 minus R by 100 भनेपछि त are by 100को भ्यालु कति आयो? 1 माइनस 9 बाई 10 आयो। Are by 100 भनेको 1 बाई कति भयो? 10 भयो। त आर भनेको कति आयो? 10% परेनमा आयो कि आएन? आयो। काम तमाम। 10% रहेछ भन्ने कुरो थाहा पाइयो। अप्सन नम्बर बीमा टिक लगाइयो। सिम्पल भन्ते। केही छ कन्फ्युजन? छ भने भुकिहाल छिटो। छ? छैन। ल, गुड। अब अर्को क्वेसन आयो। ल, एकचोटि पछाडिको क्वेसन हेराउनु न। ल, यो पछाडिको क्वेसन यो हो, अगाडिको क्वेसन माथि छ है त। पछाडिको क्वेसन आयो। ल, the least number of complete years in which a sum of money put out at 20% compound interest will be more than double is। के भनेको छ है त? ल, अगाडिको देखाउनु। ल, अगाडिको यो स्क्रिनसट नगरेर छोडिदियो, आज पठाइदिइहाल्छु म। के स्क्रिनसट गर्छ, अहिले एकछिनमा पठाइदिइहाल्छु। 13को। ल, अब जाउँ 14 नम्बरमा। हेर है, यो 14 नम्बरको क्वेसन अलिकति इन्ट्रेस्टिङ छ, म तिमीहरूको ग्रुपमा पठाइदिन्छु। हेर ल, अब यो क्वेसनमा ध्यान देऊ सबैले, यो क्वेसन बाहेक अरूतिर ध्यान नदेऊ है, अरूतिरको क्वेसन नसोध, म डिस्ट्र्याक्ट हुन्छु फेरि। क्वेसनमा के भनेको छ? The least number of the complete years in which a sum of money put out at 20% compound interest will be more than double each। हेर के भनेको छ ल, तिमीहरूले ब्याङ्कमा सर्टेन पैसा जम्मा गर्यौ रे, ब्याङ्कमा सर्टेन केही पैसा चाहिँ तिमीहरूले जम्मा गर्यौ रे। सम भनेको के हो? प्रिन्सिपल, केही प्रिन्सिपल तिमीहरूले जम्मा गर्यौ रे। ब्याङ्कको रेट थियो 20% हो, रेट म लेखिदिइहाल्छु 20% जम्मा गर्यौ रे। जम्मा गरिसकेपछि त्यो पैसा चाहिँ डबल पनि होइन, डबल भन्दा धेरै भयो अरे। डबल भन्दा धेरै भनेको के भएको? प्रिन्सिपल चाहिँ डबल भन्दा धेरै भयो। भन्नुको मतलब जुन हाम्रो एमाउन्ट छ, एमाउन्ट चाहिँ 2 टाइम्स प्रिन्सिपल भन्दा धेरै भएछ। 2 टाइम्स प्रिन्सिपल भन्दा के भएछ? एमाउन्ट धेरै भएछ। त यो एमाउन्ट 2 टाइम्स प्रिन्सिपल भन्दा धेरै हुनको लागि कति टाइम लाग्छ भनेर सोधेको छ के। यसको लागि time, minimum time, least number भनेको छ। मिनिमम टाइम कम कति लाग्छ भनेर सोधिराखेको छ। बुझ्यो? क्वेसन बुझ्यो कि बुझेन तिमीहरूले? कोही छ क्वेसन नबुझ्ने भने अहिले भनिहाल, पछि फेरि अन्तिममा सर मैले क्वेसन बुझिनँ भनेर भन्यो भने खान्छौ। क्वेसन नबुझ्ने? निकेत भन त, निकेत, निकेत ल माइक अन गरेर बोल।
सर, एकछिन बुझाइदिनु न।
यहाँ मैले चारवटा पहेँलो कलरले कोरेको छु। यो चारवटा पहेँलो कलर मध्ये तिमीले कुन कलर बुझेनौ? पहिलो, दोस्रो, तेस्रो, चौथो, ठ्याक्कै भन मलाई। मलाई त्यो पुरै बुझाइदिनु भनेर म त्यसरी कहिले पनि जान्न। तिमीले कहाँ बुझेको छैनौ ठ्याक्कै त्यहीँ पक्रेर म बुझाउँछु।
सर, त्यो least number of complete year छ नि त्यो।
त्यो भनेको के हो भने एमाउन्ट डबल भन्दा धेरै हुनको लागि, एमाउन्ट धेरैभन्दा डबल हुनको लागि कति वर्ष लाग्छ भनेर सोधेको छ। तर कति वर्ष पनि भनेको छैन यहाँ। यहाँ त least number of complete years भनेको छ क्या। भनेको लिस्ट भनेको के हो? एकदम मिनिमम कति वर्ष लाग्छ भनेको, मिनिमम, तर कम्प्लिट इयर, कम्प्लिट इयर भनेको के हो? पोइन्टमा नआओस्, 2.8, 2.9 नआओस् क्या, 2, 3, 4 year, 5 year, 6 year, यसलाई भनिन्छ कम्प्लिट इयर। त मिनिमम कति कम्प्लिट इयर लाग्छ के हुनको लागि? एमाउन्ट 2 टाइम्स प्रिन्सिपल भन्दा धेरै हुनको लागि कम्प्लिट इयर मिनिमम कति लाग्छ भनेर सोधेको छ। अब एकछिनमा तिमीले गरेपछि बुझ्छौ, चिन्ता नल्याऊ, ठिक छ? सुदर्शनले पनि बुझ्या हो? सुदर्शन बाबु?
हजुर सर, बुझ्यो।
ल, अब यो प्रब्लम सल्भ गरेपछि अझै क्लियर हुन्छ। हेर, अब म के गर्छु भने म यो क्वेसन सल्भ गर्नको लागि एउटा एजम्सन गर्छु, एउटा एज्युम गर्छु। के एज्युम गर्छु भने हेर है ल, म के एज्युम गर्छु भने एमाउन्ट 2 टाइम्स प्रिन्सिपल हुनको लागि मानिलिउँ टी टाइम लाग्छ अरे। एमाउन्ट चाहिँ 2 टाइम्स प्रिन्सिपल हुनको लागि टी टाइम लाग्छ भनेको टी टाइम भनेको कति हुन्छ भन त? फर्मुलाले के भन्छ? Natural log 2 divided by natural log 1 plus R by 100 भन्छ, हो कि होइन? यो हो नि त हाम्रो फर्मुला। एमाउन्ट ठ्याक्कै 2 टाइम्स प्रिन्सिपलसँग बराबरी हुनको लागि चाहिँ टी टाइम लाग्छ अरे। यो टी टाइम म निकाल्दैछु फर्मुलाबाट, यो कति आउँछ? Natural log 2 divided by natural log 1 plus R by 100 भनेको 20 बाई 100 1.2 भयो। यो हिसाब गर्दाखेरि कति आयो? 3.8 इयर्स आयो। आयो नि? मैले अहिलेसम्म यहाँ यो एजम्सनमा गरेको कुरा नबुझ्ने कोही छ भने छिटो हात उठाऊ। अब यसपछि बुझ्ने कुरा छ। आयुष पौडेलजी, आयुष पौडेलजी माइक अन गर्नुहोस् त।
हजुर सर।
भन्नु त तपाईँले कुन ठाउँमा गएर बुझ्नु भएन?
मेरो यहाँ कट भएको थियो सर, त्यो एजम्सनबाटै बुझेको छैन त्यो।
ए कट भएको थियो, त्यो त मेरो होइन नि त गल्ती। अर्को कोही छ नबुझ्ने? ल फेरि एकचोटि सुन्नु। कान्ति भट्टजी भन्नुहोस् ल। कान्ति भट्टजी, ल फेरि एकचोटि भनिदिन्छु, ध्यान दिएर सुन्नु।
क्वेसन।
क्वेसनको टाइम सकिसक्यो, अघि नै मैले सोद्धाखेरि किन नबोलेको? अब रेकर्डेड भिडियो हेर्ने है। मैले के गरेँ, हामीलाई मलाई निकाल्नु पर्ने के छ? हाम्रो एमाउन्ट चाहिँ प्रिन्सिपल भन्दा 2 गुणा प्रिन्सिपल भन्दा धेरै हुनको लागि मिनिमम टाइम कति लाग्छ भनेर सोधेको छ कि खासमा। त मैले के एज्युम गरिदिएँ भने ल एमाउन्ट चाहिँ 2 टाइम्स प्रिन्सिपलसँग बराबरी छ भनेर एज्युम गरिदिएँ। त एमाउन्ट 2 टाइम प्रिन्सिपलसँग बराबरी हुन कति टाइम लाग्छ निकाल्नु पर्यो त्यसो भए। त म टाइम निकाल्दैछु। यो टाइम निकाल्नको लागि मैले यो फर्मुला युज गरेँ। यो फर्मुला मैले अस्तिको क्लासमा पढाएको, हिजोको क्लासमा पढाएको हो। यो फर्मुला मैले युज गरेँ। यो फर्मुला युज गर्दाखेरि कति आएछ? 3.8 इयर आएछ। ठिक छ। भन्नुको मतलब हेर, 3.8 इयरमा के हुन्छ? एमाउन्ट भनेको प्रिन्सिपलको 2 गुणा हुन्छ हो। त्यसो भए यदि तिमीहरू सोच, यदि यो टाइम चाहिँ 3.8 इयर भन्दा धेरै भयो भने एमाउन्ट पनि त 2 टाइम्स प्रिन्सिपल भन्दा धेरै हुन्छ। हुन्छ कि हुँदैन? झन् धेरै ब्याज आउँछ, झन् धेरै एमाउन्ट हुन्छ नि त, हो कि होइन? क्लियर छ कुरो? यदि टाइम 3.8 इयर भन्दा धेरै भयो भने एमाउन्ट भनेको पनि 2 टाइम्स प्रिन्सिपल भन्दा धेरै हुन्छ। सो 3.8 इयर भन्दा धेरै हुनु भनेको कति वर्ष हुनु हो? कति वर्ष हुनु हो? 3.9 वर्ष पनि हुनु हो, 3.95 वर्ष पनि हुनु हो, 4 वर्ष पनि हुनु हो, 5 वर्ष पनि हुनु हो, 5.5 वर्ष पनि हुनु हो, 1 करोड वर्ष पनि हुनु हो, हो कि होइन? 3.8 इयरभन्दा धेरै भनेको त जति पनि हो नि त, होइन? तर हामीलाई क्वेसनमा भनेको के छ? एउटा भनेको छ कम्प्लिट इयर। कम्प्लिट भनेपछि पोइन्टमा हुन मिलेन, कम्प्लिट भनेपछि पोइन्टमा हुन मिलेन भनेको अब यो 3.8 3.95 हुन मिलेन। 3.8 भन्दा धेरै भनेको के हुन्छ? कि त 4 हुन्छ, 4 इयर, कि त 5 इयर हुन्छ, कि त 6 इयर हुन्छ, कि त 7 8, कि त 100 इयर हुन्छ, कि त 120 इयर्स हुन्छ, होइन? कम्प्लिट इयर भनेको त पोइन्टमा आउनु भएन। अर्को के भनेको छ? लिस्ट भनेको छ। लिस्ट भनेको सबैभन्दा कम कति वर्ष लाग्छ? त सबैभन्दा कम कति वर्ष लाग्यो त्यसो भए? 4 वर्ष लागि लागेन। Least number of complete year भनेको के भयो त्यसो भए? 4 वर्ष भनेको कम्प्लिट इयर पनि हो, 3.8 भन्दा ठुलो हो नि त होइन? 4 भनेको त 4 भनेको कम्प्लिट पनि हो र लिस्ट पनि हो। त्यही भएर एमाउन्ट चाहिँ 2 टाइम्स प्रिन्सिपल भन्दा धेरै हुनको लागि कम्तीमा टाइम कम्प्लिट इयर 4 वर्ष लाग्ने रहेछ भन्ने कुरो यसरी हामीले थाहा पाइयो। कुरो बुझ्यो? यहाँ पैसा डबल भनेको छ क्या, पैसा डबल भएको हो नि त होइन? त पैसा डबल भनेको के हो? तपाईँले 100 रुपियाँ जम्मा गर्नुभयो, हेर्नु यहाँ तपाईँ फेरि हिजो बुझाएकै कुरा हो यो, मैले हिजो क्वेसनमा पनि यही बुझाएको कुरो सुकाएर। पैसा डबल भनेको के हो? तपाईँले 100 रुपियाँ जम्मा गर्नुभयो, यसलाई भन्छौँ प्रिन्सिपल। जम्मा गर्नुभयो, यो 100 रुपियाँ गएर पछि के भयो? 200 रुपियाँ भयो, भयो कि भएन? यो 200 रुपियाँलाई तपाईँ के भन्नुहुन्छ? एमाउन्ट भन्नुहुन्छ। यो 200 भनेको के हो? 2 इन्टु 100 हो। यो भनेको के हो? 2P हो। त amount is equal to 2P भयो कि भएन? भयो नि। कुरो बुझ्यो? ल, यसरी हामीले गर्न सक्छौँ, ठिक छ। सुनित यादवजी भन्नु त, सुनितजी।
सर, मेरो ह्यान्ड पनि राइज छैन सर।
अच्छा, ठीक है, ठीक है, ठीक है, समझ गया।
अर्को को यो? नीतिश यादवले के भन्न खोज्नु भएको? नीतिश यादवजी, नीतिश यादवजी
सर।
हजुर।
1 इयरमा 20% हुन्छ होइन? अनि 5 इयरमा 100% हुनुपर्ने, अनि त्यो डबल भएन पैसाको प्रिन्सिपलको?
त्यसरी हुँदैन नि त, त्यो कहाँ त्यसरी हुन्छ? त्यसरी हुँदैन नि त। त्यो तपाईँले सिम्पल इन्ट्रेस्टबाट गर्नुभयो, क्वेसनमा कम्पाउन्ड इन्ट्रेस्ट भनेको छ है त।
हजुर सर।
सर, गाउँमा कम्पाउन्ड इन्ट्रेस्टमा पैसा लाग्छ?
गाउँमा
हजुर सर।
Simple interest.
गाउँमा तपाईँको सहकारी संस्था ब्याङ्कहरू छ भने कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ, तर जेनरली त्यो सापट्टि दिन्छ नि पैसा, कोही मान्छेले अर्को मान्छेलाई सापट्टि दिइराखेको हुन्छ नि, उनीहरूले चाहिँ सिम्पल इन्ट्रेस्टबाट काम गर्छ।
हजुर।
100 कडा 3 भन्छ नि, थाहा छ तपाईँलाई?
किन?
100 कडा 3 भन्छन्, त्यो भनेको के हो भने 100 रुपियाँमा 3 रुपियाँ ब्याज भनेको हो क्या। 100 कडा 2 भन्छन्, 100 कडा 1 भन्छन्, बोलीचालीको ल्याङ्ग्वेजमा चाहिँ त्यस्तो भन्छन्। ल,
सर,
यो सायद क्लियर भयो होला। हजुर,
यो कम्पाउन्ड इन्ट्रेस्ट त फिक्स्ड एमाउन्टमा मात्रै हुन्छ होइन?
कस्तो फिक्स्ड एमाउन्ट भनेको?
मतलब एकैचोटि धेरै डिपोजिट गरेकोमा मात्रै पाइन्छ कि?
सर ब्याङ्कमा जम्मा गर्नुभएको छ, तपाईँले जति डिपोजिट गर्नुहोस् तपाईँले कम्पाउन्ड इन्ट्रेस्ट नै पाउनुहुन्छ। 1 रुपियाँ जम्मा गरे पनि कम्पाउन्ड इन्ट्रेस्ट पाउनुहुन्छ
जस्तै आज 1 रुपियाँ जम्मा गर्यो, फेरि भोलि 1 रुपियाँ जम्मा गऱ्यो भने त्यसको कम्पाउन्ड आउँछ इन्ट्रेस्ट।
है त। ल, अनि ब्याङ्कको हेर्नु परेन कम्पाउन्डिङ पिरियड के छ। ब्याङ्कले तपाईँलाई महिना महिनामा ब्याज दिन्छ भने महिना महिनामा कम्पाउन्ड इन्ट्रेस्ट जोड्छ। यदि ब्याङ्कले तपाईँलाई क्वार्टरली कम्पाउन्डिङ छ भने 3-3 महिनामा ब्याज दिन्छ, जोड्छ। त्यस्तो हो नि त कुरो, होइन? ल, 15 नम्बरमा जाउँ अब। Simple interest at X percentage for X years will come out to be rupees X on the sum of rupees what? अब पुरै एक्सै एक्स छ हेर्नु ल, यो प्रब्लम पनि सजिलै छ। रेट दिएको छ एक्स पर्सेन्टेज, टाइम दिएको छ एक्स इयर, अनि सिम्पल इन्ट्रेस्ट कति आउँछ अरे? एक्स रुपियाँ आउँछ अरे। कति रुपियाँमा आउँछ भनेको छ, भनेको के निकाल्नु भने हो? प्रिन्सिपल होइन। कति पैसा तपाईँले जम्मा गर्नुभयो भने एक्स रुपियाँ सिम्पल इन्ट्रेस्ट आउँछ भनेर सोधिराखेको छ। र सिम्पल भवन्ती हो यो होइन, सिम्पलम भवन्ती। हेर्नु पिटिआर बाई 100 सबै एक्सै एक्स त राख्ने हो। सिम्पल इन्ट्रेस्ट भनेको पनि एक्स छ, प्रिन्सिपल निकाल्नु पर्ने छ, time X year, rate X percentage divided by 100, X X काटियो, पी भनेको कति आयो? 100 बाई एक्स आयो। त हाम्रो प्रिन्सिपल कति हुने रहेछ? 100 बाई एक्स हुने रहेछ। सिम्पलम भवन्ती। कुरो बुझ्यो? को यो बीको लर्को लगाउने? सुजन बाबु तिमीलाई आज नयाँ कुरा सिक्न मन लागेको छैन? पख, तिमीलाई अहिलेको लागि म भ्युवर बनाइदिँदैछु। अझै धेरै फटाइ गर्न थाल्यो भने तिमीलाई क्लासबाट टाटा बाई बाई हुन्छ है फेरि। ल अर्कोमा जाउँ, 16 नम्बरमा। यो पनि एउटा इन्ट्रेस्टिङ क्वेसन छ ल। A town has population of 50,000 in 1988. हेर 1988मा के रहेछ भने एउटा कुनै पनि टाउनको पपुलेसन रहेछ 50,000। ठिक। अब के भयो, पपुलेसन हेर बढ्दै जान्छ, सुरुमा बढ्यो, पहिलो वर्षमा 1989मा 25%ले बढेछ भनेको यहाँबाट अब के भयो, 25%ले पपुलेसन बढ्यो, प्लस 25 लेखेँ, पपुलेसन बढेर 1990 पुगेछ, 1989 पुगेछ होइन। यो एक वर्षसम्म पपुलेसन बढेछ। फेरि नेक्स्ट इयरमा के भएछ, नेक्स्ट इयर 1990मा के भएछ, डिक्रिज भएछ। यहाँबाट 30% डिक्रिज भएछ, 30% डिक्रिज भएर 1990 पुग्यो। फेरि 1991सम्म पुग्दाखेरि 40% बढेछ, यहाँबाट फेरि 40% बढेछ अनि 1991मा आइपुग्यो। अब क्वेसनले सोधेको के हो, 1991मा पपुलेसन कति हुन्छ भनेको छ, यहाँ कति हुन्छ अरे पपुलेसन निकाल्नु भनेको छ। हो, क्वेसन त सिम्पल छ नि होइन। ल अब हेर, यसलाई हामी भन्छौँ यो सुरुको पपुलेसन भयो इनिसियल पपुलेसन, यो फाइनल पपुलेसन निकाल्नु पर्ने छ। यदि तिमीहरूले टाइमको कुरा गर्छौ भने यहाँबाट यहाँ एक वर्ष, फेरि यहाँबाट यहाँ एक वर्ष, यहाँबाट यहाँ एक वर्ष, 3 वर्षको टाइमको कुरा छ होइन, टाइम 3 वर्षको कुरा छ। तर यहाँ रेटहरू के छ, डिफ्रेन्ट छ, रेटहरू चाहिँ के छ, डिफ्रेन्ट छ। अब हेर, हामीलाई पपुलेसनको एउटा फर्मुला त थाहा छ होइन, फाइनल पपुलेसन भनेको इनिसियल पपुलेसन 1, यदि पपुलेसन बढेको छ भने प्लस, घटेको छ भने माइनस हो, आर बाई 100को पावर के हो होइन। अब हेर, यहाँ जुन रेट छ नि, रेट हेर त, सुरुमा 25% बढेको छ प्लस 25, त्यसपछि 30% घटेको छ माइनस 30, अनि 40% बढेको छ प्लस 40, कति आयो, 65 माइनस 30 भनेको 35% आयो। भनेपछि P naught 1 plus 35 by 100को power 3। यसरी गरेर हामीले निकाल्न सक्छौँ, तर यो गल्ती हुन्छ होइन। यहाँ म गल्ती गर्दैछु है सुरुमा सिकाउनको लागि तिमीहरूलाई। यो किन गल्ती भयो हेर, मैले यहाँ के गरेँ, मैले यहाँ नेट रेट निकालेँ। नेट रेट निकाल्दा मैले के गरेँ, सुरुमा 25%ले बढेको थियो, त्यसपछि 30%ले घटेको थियो, त्यसपछि 40%ले बढेको थियो। यसरी मैले नेट रेट निकालेँ 35%। तर यसरी नेट रेट निकाल्न पाइँदैन। किन पाइँदैन? किनकि यो हरेक रेट भनेको हरेक वर्षको लागि डिफ्रेन्ट छ क्या। एउटै टाइम पिरियडको लागि एउटै रेट भयो भने मात्रै हामीले यसरी गर्न सक्छौँ, तर एउटै टाइम पिरियडको लागि रेट त्यसरी दिएको छैन। यहाँ त हरेक वर्षको लागि डिफ्रेन्ट हो नि त, त्यही भएर यसरी गर्न चाहिँ मिल्दैन। कोही कोही स्टुडेन्टहरूले अलिक धेरै ट्यालेन्ट हुन्छन् नि, यसरी पनि गर्छन् होइन। लाटो लड्छ एक बल्ट्याङ, बाटो लड्छ 10 बल्ट्याङ हुन्छ फेरि। त्यही भएर यसो गर्ने होइन, कसो गर्ने हो, यसो गर्ने हो। फाइनल पपुलेसन भनेको कम्पाउन्ड एमाउन्टको formula, initial population 1 plus R1 by 100, सुरुमा बढेको छ 25%ले, त्यसपछि 1, त्यसपछि घटेको छ, त्यही भएर माइनस आर बाई 100, अनि 1 प्लस यहाँ बढेको छ त्यही भएर प्लस R3 by 100। ल अब हिसाब किताब गरेर निकाल, 50,000 1 minus 25 by 100, 1 plus 1 minus 30 by 100, 1 plus 40 by 100। यो गर्दाखेरि हिसाब किताब गर्दा कति आयो, 61,250 आयो होला। Option number D correct answer. बुझ्यो? सिम्पल भन्ती भन्ती कि नै? ल अर्कोमा जाउँ। यो क्वेसन तिमीहरू मध्ये कसले गर्न सक्छ? कोही छ यहाँ त्यस्तो दिमागवाला स्टुडेन्ट जसले यो प्रब्लम सल्भ गर्न सक्छ?
कोही छ यो? आयुषले सक्छौ? आशिष सुवेदीले सक्छौ? क्वेसन बुझाउनु ल, म क्वेसन बुझाउँछु ल, हेर ल, क्वेसन बुझाउँछु पहिला सुरुमा, सबैले ध्यान दिएर हेर, अनि त्यसपछि कुरा गरौँ ल। के भएछ भने एउटा देवक्रिस भन्ने मान्छे रहेछ। देवक्रिसले अर्जुनलाई 11,000 रुपियाँ दियो। हेर है, देवक्रिसले अर्जुनलाई के गर्यो? 11,000 रुपियाँ पैसा दियो। अब अर्जुनले त फिर्ता गर्नुपर्छ नि त होइन? अब हेर, अर्जुनले यो पैसा फिर्ता गर्दाखेरि कसरी फिर्ता गरेछ भने दुईटा इन्स्टलमेन्टमा, दुईटा इयरली इन्स्टलमेन्टमा, भनेको किस्ता भन्छ नि तिमीहरू, किस्ता किस्तामा भन्छन् नि, हो त दुईटा वार्षिक किस्तामा तिरेछ, मतलब 2 वर्षमा तिरेछ भनौँ न। अर्जुनले यो 11,000 रुपियाँ चाहिँ 2 वर्षमा तिरेछ। पहिलो वर्षको इन्डमा केही पैसा दियो, दोस्रो वर्षको इन्डमा केही पैसा दियो, यसरी दियो। रेट अफ इन्ट्रेस्ट दिएको छ कति भन्दाखेरि 20%। रेट अफ इन्ट्रेस्ट दिएको छ 20% भने अर्जुनले हरेक इन्स्टलमेन्टमा कति पैसा दियो भनेर सोधिराखेको छ क्या। हरेक इन्स्टलमेन्टमा कति पैसा दियो भनेर सोधिराखेको छ, किस्तामा कति पैसा दियो भनेर सोधिराखेको छ। अब हेर, कोही कोही स्टुडेन्टहरूले भन्छन् कि 5,500 भनेर, किन? किनकि यहाँ 11,000 छ, दुई किस्तामा दियो, 11,000 बाई 2 गऱ्यो भने कति आउँछ? 5,500 आयो। त पहिलो वर्ष 5,500, दोस्रो वर्ष पनि 5,500 दियो भन्छन् क्या। त त्यसरी त हुँदैन। किन त्यसरी हुँदैन? किनकि यो त इन्ट्रेस्ट पनि त छ नि त। देवक्रिसले अर्जुनलाई 11,000 दियो भने अर्जुनले 11,000 भन्दा धेरै पैसा दिनुपर्छ, किनकि ब्याज लाग्छ नि त, हो नि त। हो, त्यही भएर अब यहाँ कति दिन्छ त भन्ने कुरा चाहिँ अलिकति के छ भने त्यसरी आउँदैन। सबले अप्सन नम्बर बी भनिराखेका छौ त, पख ल, माइक्रोफोन कोही अन नगर ल। आशिष सुवेदी माइक अन गर त। कसरी अप्सन नम्बर बी भयो बाबु? आशिष
सर, गेस मात्रै गरेको।
डरायो केटो। गेस। पूर्णिमाले भन ल, त्यसो भए कसरी अप्सन नम्बर बी आयो? पूर्णिमा छेत्री।
सर, अनि दुई वर्षमा 11,000को सबै टोटल एमाउन्ट भनेको 7200को डबल आयो अनि त्यसलाई हिसाब गरेर।
कसरी, कुन हिसाब गर्नुभयो, कुन फर्मुला युज गर्नुभयो, मलाई पनि सिकाइदिनु न। भन्नु न, भन्नु, नडराउनु, किन डराउनु हुँदैछ? निकाल्नु भएको छ भने खुलस्त भन्नु, के थाहा म नयाँ कुरा सिक्छु कि।
कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लगाएर अनि निकालेको छ।
कुन formula? CA is equal to principal 1 plus R by 100को power T गरेर।
हो सर।
यहाँ तपाईँले के प्रिन्सिपल 11,000 मान्नुभयो,
मानेको हो सर।
अनि रेट 20% मान्नुभयो, अनि टाइम कति मान्नुभयो? 2 वर्ष। टाइम 2 वर्ष मान्नुभएको हो खै त पूर्णिमाजी बोल्नुहुन्न त।
हजुर, हो सर।
अनि यो कति आयो? यो कति आयो? कति आयो भन त हिसाब गरेर। 6,600 आयो। पूर्णिमा कति आयो पूर्णिमाजी? म हिसाब गर्छु ल, पख्नु ल।
सर, 15,840 आउँछ।
15,840। अनि पूर्णिमाजी त्यसपछि के गर्नुभयो? म सिक्दैछु क्या पूर्णिमाजी, तपाईँले कसरी मिलाउनु भयो भनेर क्या।
त्यसमा 11,000 पनि जोडिदिएको छ।
यसमा 11,000 पनि जोडिदिएको? किन जोडेको पूर्णिमाजी? किन जोड्नु भएको? के कारण? अथवा जोडेर के निकाल्नु भएको? कि यत्तिकै जोड्छौँ न त, जोड्न मजा आउँछ कि भनेर जोडिदिएको हो कि?
हामीले त्यो किस्ता तिर्दाखेरि सबै ब्याजहरूमा प्रिन्सिपल पनि जोडेर अनि लास्टमा त्यसलाई डिभाइड गरेर गर्छौँ, त्यही भएर जोडिदिएको।
अनि तपाईँले यहाँ ब्याज निकालेको होइन नि, तपाईँले त यहाँ ब्याज थोरै निकाल्नु भएको छ, तपाईँले त एमाउन्ट निकाल्नु भएको छ नि त, ब्याज निकालेको होइन नि त यो त, होइन? तपाईँ त एमाउन्टमा जोडिराख्नु भएको छ, कि त ब्याज निकालेर जोड्नु पऱ्यो। तपाईँले ब्याज निकालेर जोड्नु भयो भने अन्तिममा आउँछ यति नै, 15,840। तपाईँ आफ्नै दुनियाँमा घुमिराख्नु भएको छ है पूर्णिमाजी।
सर, यो सेकेन्ड इन्स्टलमेन्ट भनेको 2 सालमा तिरेको हो?
2 इयरली इन्स्टलमेन्ट भनेको कस्तो भने, ध्यान दिएर हेर कस्तो भने, जस्तो अर्जुनले 2020मा पैसा लियो नि होइन, त 2021 को इन्डमा, इन्ड भनेको चैतमा, चैत 31 गते उसले तिरो सर्टेन पैसा, र 2022 को इन्डमा पनि उसले चैतमा सर्टेन पैसा तिरेर यो 11,000 रुपियाँको काम तमाम गरिदियो, भनेको आफ्नो ऋण तिरिसक्यो। यसरी दुईचोटि तिरेको हो र यो दुईचोटि नै बराबरी तिरेको हो। यदि यहाँ 10 रुपियाँ तिरेको हो भने यहाँ पनि 10 रुपियाँ तिरेको हो अर्जुनले, है। अब यसलाई कसरी गर्ने त भन्ने कुरा हो होइन। यो कुरा चाहिँ तिमीहरूको यो अहिले तिमीहरूको लेभलमा पढाइ हुँदैन, ठिक छ। यहाँ कमेन्टमा कसले फर्मुला सर्मुला लेखिराखेका छन्, त्यो मैले हिजो पढाएको लाइभ क्लासको भिडियो हेरेर भनेका हुन्, मलाई त्यो पनि थाहा छ है। ल अब हेर, यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि सुरुमा केही केही कुराहरू तिमीहरूले थाहा पाइरह ल। मैले इन्जिनियरिङमा पढेको हिसाब हो यो, बुझ्यौ? तिमीहरूलाई आज यो नयाँ नलेज दिउँ भनेर मात्रै मैले यहाँ यो राखेको क्वेसन। हेर यहाँ हामी जुन कुरालाई प्रिन्सिपल भन्छौँ नि, हामी जुन कुरालाई प्रिन्सिपल भन्छौँ, पछि गएर तिमीहरू पढ्छौ, इकोनोमिक्समा पढ्छौ, यही कुरालाई प्रेजेन्ट भ्यालु भनिन्छ। के भनिन्छ? Present value. हामी जुन कुरालाई अहिले कम्पाउन्ड एमाउन्ट भन्छौँ नि, कम्पाउन्ड एमाउन्ट, त्यही कुरालाई इकोनोमिक्समा हामी के भन्न सक्छौँ? फ्युचर भ्यालु पनि भन्छौँ। यो प्रेजेन्ट भ्यालु भनेको पी भयो, फ्युचर भ्यालु भनेको एफ भयो। जस्तो हेर, तिमीहरू आज ब्याङ्कमा गएर पैसा जम्मा गर्छौ, अनि ब्याङ्कमा गएर पैसा जम्मा गरिसकेपछि के हुन्छ? 2 वर्षपछि केही पैसा आउँछ, टोटल पैसा। त आजको पैसा भनेको के भयो? प्रेजेन्ट भ्यालु, प्रिन्सिपल भयो आजको पैसा। अनि पछि 2 वर्षपछि आउने पैसा के हो? त्यो एमाउन्ट हो नि त, त्यो एमाउन्टलाई फ्युचर भ्यालु भनिन्छ क्या। त्यस्तो हो कुरा। यो अहिले तिमीहरूले प्रिन्सिपल कम्पाउन्ड एमाउन्ट भनेर पढिराखेको छौ, पछि इकोनोमिक्समा गएर प्रेजेन्ट भ्यालु फ्युचर भ्यालु भनेर पढ्छौ। अब अर्को हेर, अर्को पनि एउटा थप्छु यहाँ म। अर्को एन्युटी भन्ने हुन्छ। एन्युटी, एन्युटी भनेको चाहिँ के हो भन्दा किस्ता हो क्या, किस्ता। एन्युटीको अर्थ हुन्छ किस्ता, इन्स्टलमेन्ट भन्छौ नि तिमीहरू। इन्स्टलमेन्ट भनेको यही हो, किस्ता। जस्तो तिमीलाई याद होला, कसैको किराना पसल छ भने कोही सहकारीबाट मान्छे आउँछ भने त्यो हरेक दिन हजार हजार रुपियाँ जम्मा गर्छ नि, त्यो हजार हजार रुपियाँ जम्मा गरेको क्या। कसैले कुनै बाइक किनेको हुन्छ अनि बाइक किनिसकेपछि किस्ता किस्तामा पैसा तिर्छन् नि, हरेक महिना 20-20 हजार रुपियाँ तिरो भने चाहिँ 2 वर्षमा सकिन्छ नि। त्यस्तै यो एन्युटी भनेको चाहिँ किस्ता हो र यो किस्ता भनेको हरेक टाइम पिरियडको लागि सेम हुन्छ। मैले के भने, किस्ता भनेको हरेक टाइम पिरियडको लागि सेम हुन्छ। यदि पहिलो वर्षमा तिमीहरूले 1000 रुपियाँ तिर्यौ भने दोस्रो वर्षमा पनि 2000 रुपियाँ, तेस्रो वर्षमा पनि 1000 रुपियाँ, चौथो वर्षमा पनि 1000 रुपियाँ, पाँचौँ वर्षमा पनि 1000 रुपियाँ, यसरी। मतलब हरेक टाइम पिरियडको लागि एन्युटी के हुन्छ? बराबरी हुन्छ क्या। त्यसलाई नै हामी एन्युटी भन्छौँ, त्यसलाई हामी किस्ता भन्छौँ, ठिक छ। र यो एन्युटीलाई चाहिँ एले रिप्रेजेन्ट गरिन्छ। केले? एले। त हेर, यो ए भनेको एमाउन्ट होइन है, फेरि झुक्केला हो। ए भनेको एन्युटी हो, एफ भनेको फ्युचर भ्यालु हो र पी भनेको प्रेजेन्ट भ्यालु हो। साइन्स पढ्नेले इकोनोमिक्स पढ्न पाउँछ? किन पाउँदैन? प्लस टूमा पो नपढ्ने त साइन्स पढ्नेले। ब्याचलरमा गएर मैले इन्जिनियरिङमा इकोनोमिक्स पढ्नु पऱ्यो, हेर केटा हो, यो मैले पढेको इकोनोमिक्समा इन्जिनियरिङमा गएर। अब हेर यहाँ, अब यो प्रब्लम सल्भ गर्नको लागि तिमीहरूलाई चाहिन्छ दुईटा फर्मुला, खासमा तिनवटा चाहिन्छ। तिनवटा फर्मुलाबाट काम तमाम हुन्छ। यस्तो खालके जेसुकै सोधोस् न, डाङ डुङ सकिन्छ तिनवटा फर्मुला। तर तिमीहरूले याद गर्नुपर्छ दुईटा फर्मुला। त्यो मध्ये एउटा फर्मुला तिमीहरूलाई थाहा छँदैछ, एउटा फर्मुला तिमीहरूले याद गर्नुपर्छ। हेर है, मैले के भने, यस्तो खालके प्रब्लमहरू सल्भ गर्न तिमीहरूलाई चाहिन्छ तीनवटा फर्मुला। त्यो मध्ये तिमीहरूले दुईवटा याद गर, त्यो मध्ये तिमीहरूलाई एउटा अलरेडी याद छ भनेपछि तिमीहरूले एउटा मात्रै फर्मुला याद गर्नु पर्यो, हैन? अब हेर तीनटा फर्मुला के के हेर यहाँ। Future value is equal to present value 1 plus रेटको power time T. यो फर्मुला तिमीहरूले पढेको हो कि होइन? तिमीहरूले अलरेडी पढेको फर्मुला हो यो। हेर त यहाँ फ्युचर भ्यालु भनेको कम्पाउन्ड एमाउन्ट हो, पी भनेको प्रिन्सिपल, 1 प्लस रेट भनेको तिमीहरूले आर बाई 100 भनेर पढेको छौ, टाइम टी। यो त पढेकै फर्मुला हो, हो नि? मैले स्मल आरले लेखिदिएको छु। यो आर भनेको हेर है, यहाँ ध्यान दिएर हेर, यदि 5% भयो भने यो आरमा तिमीहरूले 5 भन्ने भ्यालु हाल्छौ, तर यो आरमा तिमीहरूले 0.05 हाल्नु पर्यो, किनकि डिभाइड बाई 100 गरेको छैन नि त, होइन? त्यही भएर 0.05 हाल्नु पर्यो। यो तिमीहरूले बुझिहाल्छौ, यो सामान्य कुरा भइहाल्यो। ल, यो त तिमीहरूलाई याद छँदैछ। अर्को एउटा नयाँ फर्मुला हेर, एउटा नयाँ फर्मुला, एमाउन्ट बाई, यो पहिलो, अर्को दोस्रो, यो फर्मुला याद गर। Amount by future value is equal to, sorry, annuity divided by future value is equal to के हुन्छ? Rate into 1 plus, sorry, rate divided by 1 plus are को पावर टी माइनस 1 हो। यो फर्मुला याद गर, यो फर्मुला याद गर। त तिनवटा मध्ये तिमीहरूलाई अलरेडी आउँछ, यो अलरेडी आउँछ, दुईटा याद गर्नुपर्ने, यो दुईटा याद गर्नुपर्ने। अब हेर यहाँ, यही फर्मुलाबाट म थर्ड फर्मुला निकाल्छु। ए बाई एफ भनेको यो लेख्न मिल्छ, पी 1 प्लस are को पावर टी लेख्न मिल्छ, is equal to R 1 plus R को power T minus 1। A by P, यो 1 प्लस are को पावर टीलाई उता लग्यो भने के हुन्छ? 1 प्लस are को power T divided by 1 plus R को पावर टी माइनस 1 हुन्छ। यही हो third formula. Annuity by present value is equals to rate 1 plus rate को power T minus 1 plus rate को पावर टी माइनस 1। कुराकानी बुझ्यो? हो, यो तीनवटा फर्मुलाहरू तिमीहरूले याद गरिरख। तीनवटा त याद गर्नु परेन, एउटा याद गर्नु पर्यो क्या, यो बिचको। यो त तिमीहरूले अलरेडी यादै छ, यो तिमीहरूले निकाल्न सकिहाल्छ, मैले निकालेर देखाएँ। एउटा याद गरिरख, ठिक छ? अब हेर यो क्वेसनमा जाउँ। यो क्वेसनमा देवक्रिसले अर्जुनलाई दिएको छ 11,000 रुपियाँ। मतलब 11,000 रुपियाँ कसले पायो? अर्जुनले पायो। अब अर्जुनले के गर्दैछ? त्यो 11,000 रुपियाँ चाहिँ किस्ताबन्दीमा तिर्दैछ, दुईटा बराबरी किस्तामा उसले तिरिराखेको छ, हो। त्यसो भए मलाई भन त, यो 11,000 रुपियाँ भनेको के हो? प्रेजेन्ट भ्यालु हो, फ्युचर भ्यालु हो, एन्युटी हो, के हो? के हो यो 11,000 भनेको? यस, यो प्रेजेन्ट भ्यालु हो, किनकि अर्जुनले अहिले पायो नि त पैसा 11,000। अर्जुनले 11,000 रुपियाँ पैसा अहिले पाएको हो र अर्जुनले अब पैसा 2 वर्ष लगाएर दिँदैछ किस्ताबन्दीमा। भनेपछि हामीलाई यो दिएको हो प्रेजेन्ट भ्यालु। सो यो क्वेसनमा हामीलाई दिएको छ प्रेजेन्ट भ्यालु के छ त भन्दाखेरि present value P is equal to दिएको छ 11,000। अब उसले कतिवटा इयरली इन्स्टलमेन्टमा, दुईटा इयरली इन्स्टलमेन्टमा तिर्छ। त टाइम भनेको 2 वर्ष भयो, 2 वर्षमा तिर्ने हो। रेट दिएको छ 20% पर एनम। यो भनेको कति हो? 20 डिभाइड बाई 100 भनेको 0.2 हो, हैन? यसलाई स्मल are मानौँ। निकाल्नु पर्ने छ annuity is equal to what? यो एन्युटी हो है, एन्युटी what. ल अब हेर कुन फर्मुला युज गर्ने? फर्मुला नम्बर 1, 2 र 3 मा कुन युज गर्नु पर्यो हामीले अब यहाँ? त हेर हामीलाई चाहिएको छ एन्युटी, दिएको छ प्रेजेन्ट भ्यालु, भनेपछि यो फर्मुला युज गर्नु पर्यो ए बाई पी वाला।
हो कि होइन? So we know A by P equals to rate 1 plus R को power T divided by 1 plus R को power T minus 1 हो। अब एन्युटी निक्ल्यो कि निक्लेन? यो P उता गयो, 11,000 भयो। रेट दिएको छ 0.2, 1 plus 0.2 को power 2 divided by 1 plus 0.2 को पावर 2 माइनस 1। ल एन्युटी कति आयो? ल हिसाब किताब गर त। के 3 लेखिरहेको छ तिमीहरूले? सुमित पिङ्की के लेखिराखेको छ 3 भन त? के 3 वर्ष छ र 2 वर्ष छ त यहाँ त? कति आयो यो हिसाब गर त? 7200 आयो हो। भनेपछि अर्जुनले हरेक वर्ष 7200 रुपियाँ तिर्ने रहेछ भन्ने कुरा थाहा पाइयो हैन। यो कम्पाउन्ड इन्ट्रेस्ट हो, यो सबै कम्पाउन्ड इन्ट्रेस्टबाट डिराइभ भएको फर्मुलाहरू हो है। कहाँ सिम्पल इन्ट्रेस्ट भनेको त अचेल त घर गाउँमा सापटी मात्रै युज हुन्छ, बाँकी सबैतिर हो कम्पाउन्ड इन्ट्रेस्ट। ल अब यस्तो क्वेसन तिमीहरूलाई मानिलिउँ सोधी गयो भने, सोध्न त सोध्दैन, सोध्न मिल्दैन, तर म कुनै कुराको ग्यारेन्टी दिन्न। हेर ग्यारेन्टीमा केही कुराको पनि दिन्न, यहाँ आफ्नै त ग्यारेन्टी छैन, अरूको के ग्यारेन्टी? क्वेसनको कसले ग्यारेन्टी दिन्छ? पढिरह, अलि न अलि ब्रिज कोर्समा आएन भने पनि पछि त पढ्नुपर्छ होइन। ल अब हेर ल, यहाँ आएर गजबको कुरा के भयो, देवक्रिसले 11,000 रुपियाँ दिएको थियो नि त अर्जुनलाई, अर्जुनले कति दियो हेर त, अर्जुनले कति दियो? 7200 दियो हरेक वर्ष, भनेपछि उसले दुईचोटि दियो 7200, भनेको 7 दुना 14, 14,400 रुपियाँ दिएछ। हेर ब्याज स्याज सबै गरेर 14,400 रुपियाँ दिएछ, भनेको टोटल ब्याज कति दिएछ निकाल्नु पऱ्यो भने टोटल ब्याज निकाल्न सक्छौ तिमीहरूले? 14,400मा 11,000 घटाइदिने, टोटल ब्याज कति रहेछ आइहाल्छ त्यहीँबाट। क्लियर? कम्पाउन्ड एमाउन्ट 15,840 तिर्न पर्ने होइन र? होइन होइन, त्यो त त्यत्तिकै निकालेको अघि, त्यो त पूर्णिमाजीले निकालेको, थोरै मैले निकालेको हो। त्यसरी गर्ने नै होइन क्या यसलाई, यसको यही प्रोसेस छ। अब अर्को प्रोसेसहरू प्रेजेन्ट वर्थहरूको प्रोसेस छ, त्यो तिमीहरूले पछि गएर पढ्छौ के, पछि गएर पढ्छौ। यो पछिको लागि तिमीहरूलाई अलिकति वार्मअप गरेको हो क्या, बुझ्यौ प्रज्ञानजी? भनेपछि 14,400 तिर्ने रहेछ जम्मा, काम तमाम भयो। यसको योभन्दा सर्टकट के छ अरे? योभन्दा सर्टकट के छ यहाँ? यो फर्मुला याद छ त काम तमाम भएन, योभन्दा सर्टकट अरू के हुन्छ? तिमीहरू आफै मलाई भन। Put the value get the answer, कति सिम्पल छ। फर्मुला यो हाल्नै पर्छ तिमीहरूले, यो गर्नै पर्छ कि अर्को अरू तरिका पनि हुन्छ होला हुन चाहिँ होइन, तर योभन्दा सजिलो तरिका अरू हुँदैन। अरूबाट चाहिँ अलिकति लङ अलिक थोरै टाइम लाग्छ। ल होइन होइन प्रज्ञानजी, 15,840 तिर्नुपर्ने होइन क्या, 15,840 तिर्नुपर्ने होइन, टोटल कति तिर्नुपर्ने रहेछ? 14,400 रुपियाँ तिर्नुपर्ने रहेछ। त्यो त्यसरी गर्यो भने आउँदैन क्या, तपाईँले कम्पाउन्ड एमाउन्ट तिरेर गर्नु भने त्यसरी कहाँ आउँछ? किनकि यहाँ त हरेक वर्ष तिर्नुपर्छ नि त पैसा त, उसले हरेक वर्ष तिर्ने हो। एकैचोटि तिर्ने भएको भए पो 15,840 आउँछ त, एकैचोटि 2 वर्ष पछाडि तिर्ने भएको भए 15,840 आउँछ, तर उसले त हरेक वर्ष वर्ष तिरिराखेको छ नि त। त पहिलो वर्षमा उसले 7,200 तिर्यो, दोस्रो वर्षको लागि प्रिन्सिपल घट्यो कि घटेन? अनि त्यही भएर दोस्रो वर्ष उसले फेरि ब्याज तिर्यो। त्यसरी हो। ल ठिकै छ। यो क्वेसन तपाईँले यसो हेरिराख्नु है त, आफूले यसो हेरिराख्नु। हुन त यो क्वेसनहरू तपाईँलाई सिटिबिटीलाई त यो सोध्दै सोध्दैन, ज्यानलाई पनि सोध्दैन, साइन्सलाई पनि नेपालको 5वटा कलेजमा सोध्न सक्ला, 5वटा पनि होइन, नेपालको 3टा कलेजमा सोध्न सक्ला, अरू कुनै कलेजमा सोध्दैन यो ब्रिज कोर्समा यो क्वेसन। 3टा कलेजमा सोध्न सक्ला, सोध्छ पनि भनेको होइन, सक्ला। चान्स कति? 0.00001% चान्स छ है त यो क्वेसनको लागि। सिएको हाफ किन गरेको? मैले कहाँ सिएको हाफ गरेको छु? मैले कहीँ कम्पाउन्ड एमाउन्टको हाफ गरेकै छैन, कहीँ पनि कम्पाउन्ड एमाउन्टको हाफ मैले कहाँ गरेँ भन्नु त ल, कहीँ गरेको छैन मैले। ल यो स्क्रिनसट नगर्नु, तपाईँलाई म पठाइदिन्छु। एउटा जाँदा जाँदै लास्ट क्वेसन एउटा तपाईँलाई म सोध्छु ल, तपाईँले कतिको बुझ्नु भएको छ ल, तपाईँहरूको testing phase. Last question, find the compound interest on rupees 1,25,000 for 9 months at 8% per annum compounded quarterly. ल निकाल्नु त बिना अप्सन। ल यो क्वेसन गर, कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु पर्ने अरे 9 महिनाको लागि र 8% कम्पाउन्डेड क्वार्टरली, कति आउँछ होला? निकाल्न सक्छौ तिमीहरूले? मैले अप्सन दिएको छैन यहाँ। प्रशान्त खरेलजीले 7,427, नेसन कार्कीजीले 7,651, सेसमा तामसुङजीले 7,651, रमिलाले जेम्सले 32,000, आदित्यले 32,000, सतीशले 7,000, सन्देशले 7,600। कसैको 32,000 आएको छ, कसैको 36,000 आएको छ है। ल अब यहाँ हेर यो क्वेसनमा गाह्रो कहाँ भइदियो भने यहाँ टाइम दिएको छ 9 महिना अनि यहाँ दिएको छ कम्पाउन्डेड क्वार्टरली हो। त हेर न, यो त एकदम सजिलो छ, तिमीहरू यसमा कन्फ्युज नहो। हेर यहाँ प्रिन्सिपल दिएको छ रुपिज 1,25,000, टाइम दिएको छ 9 महिना, 9 महिनालाई तिमीहरूले इयरमा कन्भर्ट गर्न सक्छौ, 9/12 इयर आयो। रेट दिएको छ 8% पर एनम कम्पाउन्डेड क्वार्टरली। निकाल्नु पर्ने छ कम्पाउन्ड इन्ट्रेस्ट, फर्मुला त्यही हो, प्रिन्सिपल 1 प्लस are by 100 को पावर टाइम टी माइनस 1 हैन। त्यसो भए हेर त यहाँ रेट त 8% हो, तर के छ कम्पाउन्डेड क्वार्टरली छ हैन। त कम्पाउन्डेड क्वार्टरली भनेको के हो? 3-3 महिनामा ब्याज जोडिन्छ। त एक वर्षमा कतिवटा 3 महिना हुन्छ? 4वटा 3 महिना हुन्छ। त यहाँ 4वटा 3 महिना, टाइमलाई 4ले मल्टिप्लाई गर्नु पर्यो अनि रेटलाई 4ले डिभाइड गर्नु पर्यो, बुझ्यो? अब निकाल, सकि त हाल्यो, कति सजिलो छ। यो आयो 1,25,000, 1 प्लस रेट भनेको 8/400 हो, टाइम भनेको 9/12 माइनस 1। यो कति आयो? हिसाब किताब गरेर त 4 3 जा 12, 3 3 जा 9, 1,25,000 इन्टु 1 प्लस 8 बाई 400 को पावर 3 माइनस 1 गरी ल्याउँदा 7,651 भयो। ल, यसरी 7,651 आउँछ। कुराकानी बुझ्यो कि बुझिएन? सिम्पलम भन्ती। बाबु भन त, निकेत र सौरभ के भन्न खोज्या
सर, यो टी जुन छ नि, त्यो क्वार्टरली छ त।
भन त।
3 महिनाको क्वार्टरली हुन्छ भने त्यो 3 9 महिनाको छ भने तिनवटा क्वार्टरली त्यस्तै त हुन्छ नि?
हुन्छ,
त्यस्तो पनि सोच्दा मिल्छ।
मिल्छ मिल्छ, किन नमिल्नु।
सरी सर, मिस्टेकले भएको मेरो, सरी सरी।
ल सर।
ल ल, राम्रो सोच्नुभयो है, कहिले सोच्नु भएको थियो, निकेतजीले हो कि सौरभजीले हो। ल ठिक छ, गुड। ल अब आजलाई मैले यति नै गर्छु होइन।
होमवर्क दिनुहुन्न सर आज?
होमवर्क किन दिन्न, मसँग यहाँ हेर्नु न।
सर, एउटा क्वेसन छ, सोधौँ?
हुन्छ हुन्छ, क्वेसनहरूको भण्डार छ मसँग, म यो तपाईँलाई पठाइदिन्छु, तपाईँहरू प्र्याक्टिस गर्नु पक्नु ल। यो क्वेसन मलाई पठाइदिइहाल्छु सुरुमा तपाईँहरूलाई, त्यसपछि काम सकिन्छ, म बिर्सिन्छु क्या नत्र फेरि। यो क्वेसन त उतैबाट फरवर्ड गरिदिउँला, यो नोट चाहिँ पठाउन। Share section A, money size, money management,